Welcome back to our YouTube channel Shriya Riya Fun. आज चाहिँ म एक्लै छु, हजुरसँग मोमो इन्जोय गर्न आँटेको छु। म एक्लै बोल्दै हजुरसँग खाँदै इन्जोय गर्छु है। तातोमा, सरी, जाडोमा तातो तातो होममेड मोमो। आज चाहिँ म एक्लै छु, मेरो दिदीलाई सन्चो छैन। मिठो। सायद सबैजना मोमो लभर होला।
कोक पनि देखाउनु पर्यो नि।
यहाँ मसँग कोक पनि छ, यहाँ अचार छ, मोमो अचार। यो सबै होममेड हो है।
कोक बाहेक।
बाहिरको मिठो लाग्दैन क्या मोमो घरमै हो।
त्यही त, झोल मोमो जान्छ बाहिरको।
यो मोमो भन्ने चिज के होला हौ लाइफमा? मिठो।
Momo is life, life is momo. रीयाको लागि।
म त मोमो लभरै हो।
मैले हालिदिएको छु।
आज चाहिँ सेप पनि ठ्याक्क मिलेको छ यार, राम्रो भएको छ मोमोको।
मैले बनाउँदा बनाउँदा मलाई आइरहेछ।
राम्रो भएको छ आज।
सेप बनाउन म जानिरहेको छु सुरुको भन्दा।
अचार हेर्नु कस्तो मिठो छ।
म चाहिँ आज नखानेमा परेँ।
टक्क हालेर खानु पर्यो अचार। मिठो। सायद म कति पछि आएको, कति पछि आएको होला मोमो लिएर।
बिस्तारी खान, बिस्तारी। पहिला एकचोटि आएको थिइस्, फेरि कति पछि आएको एक्लै मुकबाङ। जाडोमा तातो पनि छ, चिसो पनि छ है।
के गर्ने?
चिसो कोक पनि, तातो तातो मोमो पनि।
मोमोसँग फेरि यही मिठो लाग्छ कि। आहा, झोल हेर्नु त यी।
झोल होइन त, अचार।
कस्तो मिठो भएको छ। मिठो, साह्रै मिठो, जाडोमा चिसो चिसो त। बाहिर चिसो छ नि, भित्र त तातो छ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कतिको जाडो छ? यता त काठमाडौँ त एकदम छ। काठमाडौँ भनेकै चिसै ठाउँ हो। अझ पानी त छोयो भने त ओहो, हिउँ नै छ हिउँ, बरफ बरफ। तर अझै एकचोटि पानी पर्नुपर्छ चिसो आउनलाई।
हिउँ पर्नलाई।
हिउँ परेकै छैन।
अहिले पर्ने बेलै भएको थिएन।
यो त भर्खर मङ्सिर सुरु भयो, पुस माघ। यहाँ त मेन जाडो भनेकै पुस र माघ हो। फागुनदेखि चाहिँ अलिक गर्मी स्टार्ट हुन्छ। जाडो भन्दा चाहिँ गर्मी नै ठिक हो। तँलाई चाहिँ के लाग्छ?
मलाई न गर्मी न जाडो, बिचको ठिक।
मलाई बरु गर्मी नै सहन सक्छु। म त आज मोमो थप्छु होला, कस्तो मिठो छ।
आज रीयाले मोमो थप्ने रे।
आज लास्ट मिठो भएको छ। अचार नचोके पनि यतिकै पनि मिठो के।
अचार पनि चोप्न कस्तो मेहनतले बनाएको।
मैले यहीँ हालेको छु अचार यहीँ। यम्मी। मोमो भनेको चाहिँ बेस्टै हो, हँ? यहाँ पनि।
नेपाली त राष्ट्रिय फुड राष्ट्रिय खाजा भइसक्यो नेपालीहरूको।
खाजा। हुन्छ।
हुँदा हुँदा विदेशीहरूलाई त मनपर्छ। यहाँ घुम्न आएको विदेशीहरूलाई पनि मोमो मनपर्छ।
मिठो, साह्रै मिठो। के हो, दुइटा आउनु खोज्छ?
एकैचोटि दुइटा हाल्नु भने के?
म त नाच्दै खान्छु।
त्यस्तो मिठो भयो नाच्ने गरी।
हाई।
अब अरू के भन्नु र, यस्तै हो, मोमो खायो।
मोमो जति खाए पनि पुग्दैन भन्न।
जाडो छ।
मलाई खालि किचकिच गर्ने क्या, मोमो बनाइदिनु भनेर।
अनि झोल मोमो त मलाई बाहिरको यस्तो मिठो लाग्छ। अचार।
नेक्स्ट टाइम ल, झोल मोमो, होममेड झोल मोमो।
त्यो पनि मै एक्लै आउँछु होला त्यसमा पनि।
त्यतिखेर मलाई सन्चो भइहाल्छ नि, अनि म पनि आउँछु नि।
मिठो भयो।
पुग्यो?
थप्छु।
थप्छु। थपिदिउँ? कति piece?
3 piece.
Only? So थोरै।
Because I'm in dieting.
Dieting कि fighting? One piece, two piece,
3 piece.
Three piece. पुग्यो?
पुग्यो। अब अचार हालिन्छ यसरी।
अनि खाइन्छ।
तातो तातो मोमो जाडोमा।
मोमो।
यो चाहिँ मेरो दिदीले बनाउनु भएको है।
एमो एमो मोमो। मैले नखाए पनि बहिनीको लागि माया लागेर बनाइदिएको जाडोमा तातो तातो।
तातो।
सन्चो नभई नभइकन पनि बहिनीको लागि बनाइदिएको।
सरी, तातो भयो, तातो भयो कि खान सकिएन।
भर्खर हालिदिएको हो नि त, अनि तातो भइहाल्छ नि।
उल्टै खोल्यो। मोमो नि यस्तो भयो।
भित्र र बाहिरको।
किमा नै तातोले के मिठो। 100मा 100।
Thank you so much.
मेरो दिदी चाहिँ बनाउनमा चाहिँ जे पनि पर्फेक्ट। अब एक दिन
अनि मेरो बहिनी चाहिँ खानामा जे पनि पर्फेक्ट।
अब एक दिन चाहिँ म हजुरहरूसँग पकौडाहरू लिएर आउँछु है, आलु पकौडा, प्याजी पकौडा। अब एक दुई दिनपछि त्यो पनि म एक्लै मुकबाङ गर्छु। एक बाइट खाएँ ल, First bite खाएँ ल,
First bite. यो त लास्ट बाइट हुन आँट्यो। फर्स्ट बाइट होइन, last, second last bite.
Middle bite, middle bite खाएँ ल भनेर बिचमा भन्न खोजेको, सुरुमै भन्नुपर्ने रहेछ, मिस्टेक भएछ।
रियाको त मुखभरि अचार। म चाहिँ यहाँ हेरेर बसिरहेको छु बहिनीले खाएको।
म त हेरेको हेरै, म चाहिँ खाएको।
खाएको खाइ।
मेरो चाहिँ पेट टम्म हुन लाग्छ। कतिवटा खायो होला टोटल?
कतिवटा कतिवटा भ्युवर्सहरूले भन्नुहुन्छ, सब्सक्राइबरहरूले भन्नुहुन्छ कतिवटा खायो।
अचार मिठो क्या।
हजुरहरूले कमेन्ट गरिदिनु होला है, रियाले कतिवटा मोमो खाइ आज भनेर।
यस, टोटल कतिवटा खाएँ? ल फेरि के हो ल।
त्यो राम्ररी
होइन न, किमा मात्रै रहेछ।
Last bite.
Last bite ल। अब अचार इन्जोइङ।
ल, अब चाहिँ मैले खाएर सिद्ध्याएँ। अब चाहिँ मैले खाइसकेँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि टिङ्ग घन्टी पनि बजाइदिनु होला भन्दै म आज यो भिडियो यहीँ इन्ड गर्छु। नमस्ते, हस्, by.
Please subscribe our channel Shriya Riya Fun. Thank you for watching our video.